जीवन भनेको के होला?
जीवन भनेको के गर्ने उद्देश्य एउटा मन होला। जीवन भन्ने जीवन चक्र भन्ने एउटा हाम्रो मन हो। एउटा मनमा हामीले के एउटा सङ्कल्प लिएको छ, त्यो पुरा गर्नलाई हामी के प्रयास गर्छौँ। कतिले सक्छ, कसैले सक्दैन।
हजुर।
आफ्नो आफ्नो हुन्छ। कसैलाई धेरै धन कमाएर सोख गर्ने होइन, कसैलाई के गर्ने, समाज बुझेपछि त्यो समाजलाई कसरी मेन्टेन गर्ने, कसरी सही बाटो देखाउने हुन्छ।
हजुर। हजुर।
कसैलाई कसैको हुन्छ ए समाजलाई बिगारौँ, एघार बिगारेर चलेपछि म बनिन्छु भन्ने हुन्छ नि।
हजुर।
त्यस्तो त्यस्तो हुन्छ मान्छेको, सबैको एकै नासे हुँदैन।
अनि हजुरको जिन्दगी 72 वर्षको यो उमेरसम्म आइपुग्दाखेरि हजुर सन्तुष्ट हुनुहुन्छ कि केही अप्ठ्यारो के छ?
म पहिला चाहिँ सुरुमा सन्तुष्ट थिइनँ, बिचमा सन्तुष्ट थिएँ, फेरि सन्तुष्ट भएन। अहिलेको यता यस जीवनमा चाहिँ अलिअलि सन्तुष्ट, किनकि जीवन जिन्दगी यही रहेछ भन्ने बुझ्यो। यो बुझेपछि यो जीवनमा चाहिँ अब कतै लोभ सोभ केही भएन, माया भएन। अब उहाँहरूप्रति नै माया भनेको ईश्वरप्रति नै हुने भयो।
तपाईँ खुसी हुनुहुन्छ अहिले?
अहिले म पहिलाभन्दा चाहिँ खुसी छु।
पहिला चाहिँ अलिक पीडा थियो, परिवारसँग हुँदा खटपट थियो।
परिवार हुँदा के नमिल्ने के नमिल्ने, आज यो भयो भने भोलि यो पर्सि यो होइन, दुःख हुन्थ्यो।
हजुर।
त्यस्तो दुःख चाहिँ छैन अहिले। पैसा अब त बोला परिवार केटाकेटीलाई पैसा चाहियो, परिवारलाई पैसा चाहियो, पैसा सक्यो कहाँबाट ल्याउने भन्ने हुन्थ्यो।
हजुर।
अहिले चाहिँ जतिले पुग्छ भए खाउँला, नभए नखाउँला, यसरी लाग्यो अब।
हजुरको विचारमा नि परिवार भनेको क्या हो?
हजुर। परिवार भन्नाले आफूले सोच्ने, परिवार भन्नाले एउटा कुनै कुनै सङ्गठन हो। यो कसैलाई के बाटो देखाउने, आफूलाई सहयोग गर्ने एउटा सङ्गठन हो कि जस्तो लाग्छ मलाई।
हजुर। सम्पत्ति के होला?
सम्पत्ति भनेको त केही पनि होइन, हामीले लोभ मात्रै हो। सम्पत्ति यो बटुल्ने भन्छ, मर्दाखेरि जसरी नाङ्गो आएको छ नाङ्गै जान्छौँ। हामीले सम्पत्ति भन्नु नै लोभ गर्नु हो।
श्रीमती भनेको के होला?
श्रीमती दुई तरिका हुन्छ। एक सहयात्री हुन्छ। सहयात्रीको लागि जीवनको सहयात्रीमा के काम सघाइन्छ कि भन्ने हो, र आफूलाई परेको पिर मार्कालाई चाहिँ बाहिर कहाँ भन्ने, आफ्नै उसलाई भन्यो भने त त्यसरी कसरी सल्भ हुन्छ भन्ने कुरो लागि हो।
छोराछोरी के होला?
छोराछोरी पनि दुई कर्म हुन्छ। एक त पिँढी थाम्ने हुन्छ, दोस्रो बाबुआमालाई पीडा दिने हुन्छ।